She is pretty.
Okay, अब के रोस्ट
बहिनी होइन त,
होला।
यो फ्लर्ट गरे हो भनिदिन्छ नि मान्छेले, त्यही भएर।
होइन होइन होइन, म आदर्शजीलाई म ठुलो मन दिन चाहन्छु पहिला सुरु।
ओए मन ठुलै छ मेरो,
अनि why differentiate धनी गरिब किन भन्नु पर्यो त्यो?
मान्छे मात्रै चुइँ। अनि पछि उहाँले यो बाला लिएर गइदिनु भयो, मैले उहाँलाई राख्न दिएको थिएँ। अब यहाँ कुरा के आयो भने यो बाला फिर्ता चाहियो भने त्यो 4000 फिर्ता चाहियो।
4000 बराबर सुनको बाल।
त्यसपछि त्यो 4000 फिर्ता दिएर एक हप्ता कुरेर धेरै दिनपछि बल्ल यो बाला मेरो हातमा आयो।
बल्ल यो पाला आयो। अब ल
अहिले पनि म कसैको खुट्टा धोएँ अनि मलाई कसैले दिएन भने बाई जोक आइसक्यो 50 रुपियाँ त दिनु, खुट्टा चोको त पहिला पहिला त दिनुहुन्थ्यो त, अहिले त बेटर भयो होला तपाईँको कमाइ, तपाईँको पनि त बेटर भयो होला, दिनु न। बच्चा बेलामा मैले ध्यान दिएर ह्रस्व दिर्घ हेरे भए नेपालीमा त 90 ढुक्कै आउँथ्यो। त्यही भएर यो जीवनको ह्रस्व दिर्घ पनि हामीले हेर्न जरुरी छ।
पर्छ
हमनी बैठनी छन्, बातचित भइल, हौ कान में हौ लगा के भी भइल, है चिलात रहे हाँ ना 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 करके
भइल अब भी चिल्लाते रहे।
हम चिलात रहनी।
के बनाए बनाए भगवान्ले मलाई छ्या।
ओ my God, ल लास्ट
अस्सी नगरपालिका आइहाल्छ, त्यसपछि भाग्नुपर्छ अनि खसिहाल्छ नि,
त्यो त जहिले पनि नहुन सक्छ नि।
जहिले हुन्छ त्यो, जाउँ न कहिले ठेला लिएर
दुईजना छौ तर उहाँ पुग्नुभयो म पुग्न पाइनँ क्या।
होइन। लाइक त्यस्तो नभन न, तिमी मेरो मनमा थियौ, तिमी पनि थियौ रामोजीमा, होइन त्यस्तो नराम्रो लागेको मलाई एक्कासी।
सो सँगै लिएर गएँ होइन।
गम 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 गम
गम गम खान्छु म गम गम
खान्छु म गम गम, नाच्छु नाच्छु नाच्छु
दाजु नाच्छु
Oh my God.
नाच्छु म।
नाच्छु म छमछम।
अरे भाइ साहब, जिन्दगी घाम छाया तिमी, तिम्रो लागि माया, तिमीलाई माया,
जिन्दगी घाम छाया तिम्रै लाग्छ माया, तिम्रै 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 लाग्छ।
तिम्रै माया। ए जिन्दगी घाम छाया तिम्रै लाग्छ माया।
Oh, nice, nice.
म बहिरो हुन्छु, कान नसुनौँ ल हौ।
Come on. Start गरिहाल्नुहोस् ल। ओ स्टार,
ओ मान्छे त यस्तो खतरा मान्छे कि
यो त के भन्ने?
Thank you.
ओ my God,
त्यो Ganesh भगवान्ले विश्व घुम्ने भनेर शिवजी र पार्वतीजीलाई घुमेर त्यो आफ्नो जुन
Garima is a star.
जिते जस्तो गर्नुभयो।
रेस जित्नुहुन्छ नि त्यो त्यस्तै गर्नुभयो।
दिल भी जित लिया होइन, गेमको रुल्स पनि छैन फलो गरे, बट दिल भी जित लिया के भन्ने।
दिल भी जित लिया।
सो
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला।
कम्प्लिट पढ्नु त होइन, होइन पढ्नु न एकचोटि।
कोठी त हेरेन मैले त।
छ भने कति छ
छ होला, पक्कै छ,
कति छ त त्यो त मलाई पनि थाहा छैन।
धेरै नै छ होला, कोठी पक्कै छ जस्तो लाग्छ।
धेरै जस मैले केही अपराध गरेँ भने टेकु अपराध महाशाखामा यही स्केच दिनु, कहिले भेटिन्न होला म। धेरै कुरा छ यार, धेरै कुराहरू छन्, लगाउँदा इज्जत र खाँदा बेइज्जत हुने।
भनिदिनुहोस् न, के के छन् ल।
होइन होइन भन्दिनँ म।
दुइटै एन्सर, नयाँ एन्सर आयो।
ए nice, you found a new answer to the question.
Wow, कस्तो एक्सपर्ट भइसक्नु भयो।
Discovery, Garima Einstein.
okay, अर्को जाउँ। देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही कार्तिक 30 गतेबाट फिल्म ह्रस्व दिर्घ देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका दुई कलाकार आज हामी माझमा हुनुहुन्छ। गरिमाजी हुनुहुन्छ जो एउटा सफल मोडल हुँदै अब त अब्बल अभिनेत्रीको रूपमा पनि स्थापित हुँदै हुनुहुन्छ गरिमाजी। त्यस्तै गरी हामी माझमा हुनुहुन्छ आदर्श मिश्रजी जो आफै हाँसिराख्नु भएको छ, विशेष गरी कमेडियनको रूपमा लाखौँ दर्शकहरूलाई चाहिँ हँसाउने जिम्मेवारी बोकेर हिँड्दै हुनुहुन्छ, गल्नु पनि भयो होला।
हजुर
सो यो फिल्मबाट नै डेब्यू गर्दै हुनुहुन्छ उहाँले पनि। सो दुवैजनालाई स्वागत छ।
धन्यवाद, thank you so much.
Thank you so much, thank you.
Okay, जस्तो कि अब फर्स्ट मुभी होइन, अब एक्साइटमेन्ट त्यति नै होला अथवा के छ, अब आदर्शजीबाट बुझ्न चाहे
एकदमै एक्साइटमेन्ट छ। अनि किन भन्छु म पहिलो सेन्टेन्सको दोस्रो वाक्य भने नि, जस्ट
किन?
यसरी अनि भन्ने बानी भएछ कि जीवनमा।
ओके,
होइन म एक्साइटेड छु। अनि प्लस लाइक मुभीको डेट हाम्रो प्रायर थियो होइन, अनि त्यसपछि अलिकति डेट स्विच भयो ड्यु टु त्यो एडिटिङको वर्कहरू होइन, अनि भिएफएक्सहरूको कलरिङहरूको काम चलिरहेको थियो।
अनि प्लस
अनि eventually the movie got to be release, त्यो ट्रेलर छठको ठ्याक्कै एक दिन अगाडि आयो क्या, अनि त्यो चाहिँ मेरो लागि ह्याप्पी छठ बेसरी भयो, ह्याप्पी छठ होइन, धेरै राम्रो फिल भयो।
आहा या भन्ने भयो, या
त्यो टाइमिङ मिलेर जान्छ नि कहिलेकाहीँ जीवनमा भनौँ न। छठ भएर घरमा थिएँ म, मम्मीसँग थिएँ अनि खुसी थिएँ।
सरप्राइज मिल्यो।
अनि मुभीको ट्रेलर जस मम्मीसँगै बसेर हेरेँ मैले, अनि म प्रिमियरमा थिइनँ होइन, I miss being there, तर जे होस् त्यो रियाक्सन चाहिँ पर्याप्त नै थियो, खाली चाहिँ फिल भएन, फोमो भएन, फियर अफ मिसिङ आउट भएन।
ओके ओके
सो एक्साइटमेन्ट छ एकदमै धेरै।
ओके, गरिमाजी कस्तो पाउनुभयो तपाईँको तेस्रो मुभी है रिलिजको हिसाबले अहिलेसम्म?
तर मुभीकै हिसाबले चाहिँ दोस्रो भयो, एउटामा चाहिँ गीत चाहिँ गरेको थिएँ एउटा बर्यान बधुमा, त्यो सहित गरेर तेस्रो नै भयो।
रिलिजको हिसाबले ओके, अन्तिममा थियो नि त केमियो जस्तो।
त्यो नै भयो होला, तेस्रो नै भयो। एकदम एक्साइटेड छु म पनि। एकदम हाई बजेटमा बनेको, अनि त्यही माथि जो यो चलचित्र क्षेत्रमा काम गरेर बच्चैदेखि बालपनदेखिबाट चलचित्र क्षेत्र बुझ्दै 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 आएर ल अब this is the right time to invest भनेर एकदम सोच सम्झेर नितादीले प्रड्युस गर्नुभएको छ। सो त्यो त्यत्रो प्रोजेक्टमा उहाँले यत्रो समयको एक्सपिरियन्सलाई बटुलेर एउटा खन्याउने बेलाको प्रोजेक्टमा म जोडिन पाएँ। I feel very grateful.
Okay, रसो तिमी रसो म दीर्घ शब्दकोशमा अटाएकै छौँ भन्ने डाइलग छ नि एउटा। अब रसो भनेर चाहिँ हिरोलाई भनिएको छ, अनि दीर्घ भनेर आफूलाई भन्नुभएको छ निताजीले होइन।
हजुर,
अब त्यहाँनिर तपाईँको एउटा सस्पेन्सवाला क्यारेक्टर छ होइन, ऊ केटीसँग तिम्रो के सम्बन्ध छ भन्दाखेरि अब तपाईँ भनिदिनुहोस् तपाईँको के सम्बन्ध छ रसोसँग भनौँ न।
त्यसको लागि कार्तिक 30 गते हलहरूमा गएर ह्रस्व दीर्घ हेर्नुपर्नेछ।
सो यस्तो भन्न पाइयो, हरिहर र निताको बिचमा गरिमा आइन् भन्न पाइयो कि गरिमा अलरेडी थिइन् भन्न पाइयो कि के भन्न पाइयो?
फिल्म हेर्नभन्दा अगाडि जे पनि भन्न पाइयो, फिल्म हेरेपछि फिल्ममा जे छ त्यही भन्न पाइयो।
हामी अलिकति प्रिमियर र रिलिजको पनि गरिमा राखौँ, त्यही भएर चाहिँ
ओ ओके,
यस,
स्टोरी चाहिँ रिभिल नगरिदिउँ।
नगर,
नगरौँ, त्यो सस्पेन्स राखौँ नै। जस दर्शकहरूमा, हजुरहरू पत्रकारहरूमा जुन एउटा कौतूहलता छ के होला त गरिमाको होइन
गरिमा बिचमा आए कि हुन् त भन्ने खालको नि
हुन त भन्ने खालको, त्यो चाहिँ फिल्मले नै सस्पेन्स पछि खुलाउँछ।
खुलाउँछ।
हजुर।
ओके, सो अब मुभीको गरिमालाई हामी गरिमै राखौँ अहिलेको लागि होइन। जस्तै कि अब कतिजना आर्टिस्टहरू सँग कुरा गर्दा पनि अस्ति पनि हाम्रो कुरा भइरहेको थियो, अब तिनवटा फिल्म बनाउन पुग्ने आर्टिस्टहरू एउटै मुभीमा हुनुहुन्छ भन्ने कुरा भइरहेको थियो, नेपालकै मात्र आर्टिस्टको कुरा गर्दा होइन। त्यो हिसाबले हेर्दा कति आर्टिस्टले कतिसँग भेट्नु पनि भएको छैन होइन, कतिको स्टोरी पनि सबैलाई फिल्मको बारेमा थाहा रहेनछ सबै आर्टिस्टलाई। तपाईँहरूलाई कतिसम्म थाहा छ कस्तो खालको फिल्म हो, मिल्न सक्ने जति आदर्शीबाट?
मलाई केही थाहा छैन, जस मैले ट्रेलर हेरेँ अनि जस यो कहिले कहिले खिचियो जस्तो भइरहेको थियो मलाई चाहिँ होइन।
कहाँ खिचियो यो, हाम्रै पार्ट हो भन्ने हो?
जस अब आफ्नो सुट डेटहरूमा जस एकदम स्केड्युल तरिकाले टाइमहरू लिइएको थियो, अनि जस आफ्नो पार्ट छ भने मात्रै you're asked for your dates अनि you should be present there त्यति बेला। अनि जस्तै अब सुनिल सरहरूको सुटिङहरूको बेला अथवा त्यो सुटको बेला चाहिँ मेरो डेट थिएन त्यति बेला, डेट त नभनौँ त्यति ठुलो कलाकारै भइसकेको छैन, जस मलाई बोलाइएको थिएन त्यति बेला है, यहाँ बसेर बोलाउँ अलिकति होइन, पहिल्यै फिल्ममा त जस त्यति बेला मेरो सुट थिएन।
ओके, तपाईँलाई बोलाइएको थिएन।
अनि जस त्यो सिनहरू ट्रेलर नै हेर्दाखेरि मैले अब स्क्रिप्ट थियो मसँग, तर आफ्नै डाइलग याद गर्न थियो, अनि पुरै जस पढियो स्टोरी पढियो, तर कसको कास्टिङ कुन हो, कुन क्यारेक्टर कसले खेलिरहनु भएको थियो त्यो स्क्रिप्टमा अलरेडी थिएन होइन। इभेन्चुअली कास्टिङ त डाइरेक्टर सर कास्टिङ डाइरेक्टरहरूले डिसाइड गर्नुभयो। सो मलाई पनि हेर्न मन छ के रहेछ त यो फिल्म।
हामी सबैजनाको लागि सस्पेन्स
एउटा टिकट त म पनि किन्छु ह्रस्व दीर्घको, म किनेर हेर्छु।
प्लस फ्यामिलीको लागि नै किन्नुहुन्छ I think, मम्मीको
यस,
त्यो त मम्मीले आफै गर्नुहुन्छ, मेरो मम्मीले त्यो आफै गर्नुहुन्छ, मेरो पनि मम्मीले नै पठाउने हो पैसा अनि मैले किन्ने हो।
एक्सप्रेसन ट्रेलरबाटै रहेछ होइन। ए ओके, सो अब आफैमा तपाईँ
हजुर, कहिले घमण्ड गरिनँ मैले आफू कमाएँ भनेर, सधैँ मम्मीसँग माग्छु।
ओ वाह, यतिको हुनुपर्छ होइन। के छ गरिमा चाहिँ यसमा के भन्नुहुन्छ तपाईँ चाहिँ मम्मीसँग माग्ने कि मम्मीलाई दिने कि
यतिको निकममा हुनुपर्छ।
म चाहिँ अलि बढी घरको जिम्मेवारी लिउँ भन्ने जस्तो सोध्छु म चाहिँ।
कस्तो छोरी?
अनि त्यही भएर घरको धेरै कामहरू जस काठमाडौँमा बसेर गरेको कामहरू चाहिँ धेरै म आफ्नै इन्कमबाट गरौँ भन्ने सोचेर त्यो चाहिँ भार पार्दिनँ अहिलेसम्म।
एकदमै ज्ञानी छोरी हुनुहुन्छ उहाँ।
ज्ञानी छोरी। अनि तपाईँ पनि त कति
त्यो ज्ञानी र अज्ञानीवाला कुरा नै होइन, आफ्नो आफ्नो पर्सनल चोइस।
होइन, उहाँ दिनेमा नै पर्नुहुन्छ, मलाई सोध, मलाई थाहा, उहाँ दिनेमा नै पर्नुहुन्छ।
दिनेमा पर्नुभयो होइन, अनि तपाईँ पनि त कति धेरै कमाइराख्नु भएको हुन्छ होइन, त्यो सबले भन्छ जगजाहेर छ।
कसले भन्यो त्यस्तो? सबैजना मेरो साथी हुन् त्यसो भए, मेरो साथीहरूले पनि त्यही भन्छन्, खुब कमाइरह जसले भनेर। जसले भन्छ खुब कमाइरह त्यसकै पसलमा 3000 बाँकी छ।
किन मतलब अब तपाईँ हराए पनि काम त गरि नै राख्नु भएको छ नि त।
हजुर हजुर हजुर,
सो अब तपाईँ अब इन्कमको पनि कुरा हुन्छ होइन, अब आर्थिकको कुरा पनि हुन्छ।
त्यस्तो धेरै कमाउँदिनँ मैले ठिकठाक कमाउँछु। ठिकठाक भन्नाले ठिक्क आफूलाई पुग्न त कसलाई पुगेको छ र पैसाले, तर जस
आफूलाई पुग्ने।
त्यसो भए तपाईँ जस्तै बन्न चाहनेको लागि ए भाइ यो फिल्ड नआइज भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
होइन होइन, there is good enough amount of money
आऊ।
okay, but त्यति धेरै दानी हुन चाहिँ नपाइने भन्ने हो।
if you put your, होइन पाइन्छ मजाले। अब ग्रो गरेर फिल्ड हो स्ट्यान्डअप नेपालमा होइन, अनि अब इभेन्चुअली सबैजनाको लागि नै स्पेस हुन्छ कि एउटा कुनै पनि मार्केटमा जति पनि पसल खुले पनि, जति पनि सटर खुले पनि, त्यो मार्केट चल्यो भने सबै सटर चल्छ, सबैको भाडा उठ्छ।
ओके, सबै चल्छ।
सो it's not like कि यतिजनाले गरिरहन् अनि कोही आयो भने त्यसले पाउँदैन। You have to do it nicely with proper dedication, you will get there भने जस्तो।
ओके, मम्मीको लागि पनि गर्न सकिन्छ भन्ने भयो।
मम्मीको लागि गरिन्छ त्यस। अब फाइनेन्सेस यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने जबसम्म गार्जियन हुन्छ तबसम्म गार्जियनलाई अलिक दुःख दिनपर्छ। जस दुःख भनेको स्लाइट दुःखहरू, जस्तै म काठमाडौँ आउँदाखेरि मेरो भाडाको पैसा चाहिँ मम्मीसँग लिन्छु क्या। त्यो म जति पनि ठुलो भएँ, मेरो बिएससी पनि भयो भने म काठमाडौँ गइरहेको छु भने मेरो गाडी भाडा अनि यो लजिक यो अझ जस्तै छठमा I can buy myself clothes होइन, तर I make my mom buy मेरो छठको लागि लुगा, त्यो पैसा चाहिँ म मम्मीसँग लिन्छु होइन।
के छ लजिक यसको पछाडि?
दसैँमा मलाई केही गर्न
के छ यसको अर्कै काइन्ड अफ ह्याप्पिनेस छ के लुकेको छ?
makes me feel like a child, मतलब माग्छु म अहिले पनि।
ए म मम्मीको अझै
जस्तै पहिला पहिला रिलेटिभहरूको खुट्टा ढोगिन्थ्यो अनि पैसा दिन्थेँ होइन, अहिले पनि म कसैको खुट्टा ढोगेँ अनि मलाई कसैले दिएन भने बाई जोक आइसक्यो 50 रुपियाँ त दिनु, खुट्टा चोको त पहिला पहिला त दिनुहुन्थ्यो त, अहिले त बेटर भयो होला तपाईँको कमाइ, तपाईँको पनि त बेटर भयो होला, दिनु न। सो मलाई राम्रो लाग्छ।
it means त्यो बचपना हराउन दिनु भएको छैन आफूभित्रको भन्ने भयो।
हराउन त यस्तै नै छु म, के
यस्तै नै हुनुहुन्छ ठ्याक्कै एकजना ह्रस्व एकजना दीर्घ जस्तै भएछ, दुईतिर एकदम अपोजिट कुरा होइन। स्क्रिन सेयर कतिको भएको छ अनि कतिको मतलब यस्तो कुरा कुरा बिचमा कतिको फाइट भयो शब्द शब्द बिचको तपाईँहरूको
त्यो चाहिँ हामीले कार्तिक 30 चाहिँ थाहा पाउन सक्छौँ है एकदमै मजाले होइन।
स्क्रिन सेयर भएको छ दुईजनाको?
स्क्रिन सेयर भएको छ,
छ।
ए ओके, कस्तो हुनुहुँदो रहेछ अब?
झगडा कति पर्यो अफ स्क्रिनको झगडा चाहिँ पर्यो।
अफ स्क्रिनको नै सोधिरह हो यहाँ, अन स्क्रिनको होइन।
ए एकचोटि के भएको थियो भने जस उहाँको एउटा जो सुट थियो हाम्रो जङ्गलको बिचमा, अनि एउटा फोटो खिच्दा थियो क्या मैले उहाँको, लास्टै राम्रो फोटो है, म तपाईँलाई देखाइदिन्छु। अहिले उहाँले मलाई फोन गर्नुभयो भने त्यही फोटो आउँछ कि उहाँलाई सुन्नु न कति मन पर्यो, स्टोरी बाँकी छ होइन, लास्टै राम्रो फोटो।
ए उहाँलाई मन पऱ्यो कि परेन भन्ने हो?
अनि त्यसपछि के भयो भने जे होस् अब फोटो त मैले खिचिदिएँ होइन,
तर उहाँले भन्नुभयो त्यो फोटो पाउनुलाई मलाई पैसा तिर्नुपर्छ, म फ्रीमा त मेरो फोन मैले यत्रो इन्भेस्ट गरेर आइफोन किनेको, आइफोन किनेको मैले यत्तिकै फ्रीमा फोटो खिच्दैन त होइन, हुन त मेरो पनि आइफोन नै थियो, तर
इन्भेस्ट गरेको छु मैले फोन, पैसा अलिअलि त उठाउन पर्यो नि त होइन। प्लस फोटो राम्रो आएर मात्र हो, त्यो फोटो राम्रो प्लस पछाडि सनसन थियो नि त, अनि त्यो मुभमेन्टको पनि त अलिकति मतलब त्यो आइसाइटको त केही त दिन पर्यो नि त, नत्र 4000 4000 4000 थियो।
Oh my God. कति कति थियो डिमान्ड? यति नै चाहिन्छ भन्ने थियो? ए 4000, वान फोटो 4000।
सुन्नु न, 4000 त्यो जिस्केर हो 4000 होइन।
ए
अनि त्यो भयो होइन। अनि उहाँले के गर्नुभयो भने मेरो यो बाला थियो, अनि यो चाहिँ मेरो जो सिनमा थिएन होइन, जो कन्टिन्युटीको सिनमा थिएन, अनि यो बाला चाहिँ मैले उहाँलाई राख्नले
यो बाला फेरि उहाँको मामुले दिनुभएको,
अँ
मम्मीले दिनुभएको, यो बाला चाहिँ मैले उहाँलाई राख्न दिएको, उहाँले अब त्यो 4000 जब मेरो फिर्ता आउँछ मैले लिएँ उहाँसँग फोटो दिएर पैसा लिएँ,
मैले पैसा दिएँ, फोटो पनि लिएँ, मैले 4000 रुपियाँ पे गरेँ, फोटो पनि पाएँ,
अँ फोटो लिनुभयो?
आयो लिएँ छवटा फोटो।
लिएँ मैले होइन, आफ्नो काम चाहिँ पुरा भयो। अब मलाई त्यो त्यत्रो 4000 रुपियाँ एउटा फोटोको लागि तिरेको छु, मलाई नि मुटु त ढुक ढुक भयो मलाई नि।
अब मेरो फोनमा हेर्दा त त्यतिखेर एक्साइटमेन्ट थियो नि त त्यो सिनमा, मानिहाल्नुभयो, गरिहाल्नुभयो उहाँले।
अँ
अनि पछि उहाँले यो बाला लिएर गइदिनु भयो, मैले उहाँलाई राख्न दिएको थिएँ। अब यहाँ कुरा के आयो भने यो बाला फिर्ता चाहियो भने त्यो 4000 फिर्ता चाहियो।
ओ my God, 4000 बराबर सुनको बाल।
त्यसपछि त्यो 4000 फिर्ता दिएर एक हप्ता कुरेर धेरै दिनपछि बल्ल यो बाला मेरो हातमा आयो।
बल्ल यो बाला आयो। अब ल एउटा फोटोको भ्यालु 4000, यो त सुन बकाइदा सुन राख्न दिनुभएको छ होइन,
होइन हौ,
ओके,
किन होइन? आमाले दिनुभएको भन्दै हुनुहुन्थ्यो,
अहिले पनि झगडा पर्छ जस्तो छ।
पर्दैन पर्दैन हाम्रो
पर्दैन।
आमाले दिनुभएको यो मेरो लागि स्पेसल छ, नहराओस् भनेर। अब केटी मान्छेहरूको त ब्यागहरू हुन्छ नि त, त्यसमा राख्न दिनुभएको थियो। मैले पनि मौकामा चौका उठाएँ, मेरो 4000 फिर्ता ल्याएँ।
ओ सो मौकामा
पछि पछि I thought कि ल 4000 त मेरो इन्भेस्टमेन्ट नै थियो, 5000 भने भए 1000 प्रफिट त हुन्थ्यो, त्यो किन सोचिन भएको थियो मलाई।
Oh my God, business mind. Okay, so
Very very
ढिलो आयो, ढिलो
मौकामा चौका त हान्नुभयो होइन, तपाईँलाई पनि मौकामा चौका हान्ने मैले मौका दिएँ है अहिले चाहिँ फेरि। लाइक उहाँहरूलाई खतरा रोस्ट गरेर अहिले होइन पाउनुभयो कि मौका? अब त्यति बेलासम्मको के के थियो?
यो कुनै मौकै होइन, मैले गरिमालाई अहिलेसम्म रोस्टै गरेको छु जिन्दगीभर, जहिलेदेखि चिनेको छु
ल अब स्क्रिनमा सूत्रबाट देखिने केही समथिङ न्यू आउला नि त
होइन। Garima is so sweet, why would anyone.
होइन? तारिफ त जसले नै गर्छ कि अब so sweet, she so pretty टाइप्सको होइन?
तर सबैजना यति राम्रो हुँदैनन् नि त, त्यो त झुट भएको भए म बोल्थिनँ नि त।
ए okay, अब केही रोस्ट
She is pretty, बहिनी होइन त,
होला।
यो फ्लर्ट गरे हो भनिदिन्छ नि मान्छेले, त्यही भएर होइन।
होइन होइन होइन,
साँच्चीको सी is
अलरेडी बहिनी
नडराउनु, केही हुँदैन, म भनिदिउँला।
रोस्ट गर्ने दिनुहुन्छ उहाँलाई?
हस् भिनाजु सन्चै,
हजुर
प्रिटी मात्र भन्नुभयो कि रोस्ट गर्ने मौका दिनुहुन्छ?
why would I roast her?
होइन, यस्तो लाइक कुरा कुरामा चाहिँ लाइक त्यो कुरालाई चाहिँ उहाँले कटाक्ष गर्नुहुन्छ होइन,
तपाईँलाई पनि नमार्न खोजेको क्या, तपाईँको त्यो पनि खुबी हो नि त। रोस्ट कहाँ हर कोहीले गर्नै सक्दैन।
ट्यालेन्ट।
अहिले गरिमाजीलाई लाम त उहाँले सक्नुहुन्न कि
होइन प्लिज you can do है, म रिसाउँछु मतलब म माइन्ड गर्छु भन्ने नसोचिकन गर्दा हुन्छ।
नसोचिकन, किनकि गरिमाजीलाई लाम भन्ने सोच्नुपर्छ के, जसले नि गर्नै सक्दैन। सो त्यो त तपाईँको
जसले पनि के
तिमीले के के गरेको छौ अहिलेसम्म काम?
पर्सनालिटी हो नि त। सो
मैले music videos गरेको छु।
music video
So it started right then when I asked के के गरेको छौ काम।
A continue please,
A yeah yeah,
Music video
come on.
होइन, I have seen her work, she is very good होइन, यस्तो हो क्या, जस्तै नराम्रो काम गरेको भए चाहिँ म भनिदिन्थेँ क्या, तर मैले
क्लियरिफिकेसन दिनै पर्दैन।
उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, एकचोटि हेर्नुहोस् त, सुन्न चाहनुहुन्छ
she is not interesting enough to write a joke on her नि त।
हुनुहुन्छ कि?
I'm boring enough के।
ready हो नि त तपाईँ होइन?
होइन, रोस्ट आइसक्यो त।
रेडी हो नि?
कोही कोही मान्छेहरू राम्रो हुन्छन् कि, अनि तिनीहरूलाई नराम्रो भनिदिँदाखेरि मजा आउँदैन क्या आफूलाई। मलाई मजा आयो भने पो मलाई रोस्ट गर्नु मजा आउँछ त होइन। अब राम्रो मान्छेलाई नराम्रो भने मैले अनि जस्ट चित्त मात्र दुख्छ क्या त्यो मान्छेको, मलाई नि त्यो ह्युमर गरेर मजा आउँदैन।
होइन है,
अनि
तर I understand roast हो भनेर, like a part of comedy भनेर म माइन्ड गर्दिनँ।
अझै पनि चाहनुहुन्छ। अब म केही बोलिनँ, उहाँले खुद चाहिरहनु भएको छ। ल
Okay, what is the difference between movies and women rights?
I don't know के हो,
You will eventually get all the movies.
अलि डिप है, अलिक पछि एक्सप्लेनेसन सहित प्लिज।
And ठिक छ।
बुझ्नुभयो हजुरले?
It means you will never get women rights भने हो क्या।
अडियन्सले नै बुझ्नु भएन। ए हो, okay
I asked what is the difference between movies and women rights, and I told you will get all the movies. That's the difference. Means you will not get the women rights.
okay, movies पाउँछ, वुमेन राइट्स चाहिँ पाउँदैन भनेर।
त्यो जोक अब see, explaining a joke is like dissecting a frog.
okay,
Okay,
अँ
You will understand the process, but at the end the frog is dead.
मजा आउँदैन।
सो अब रोस्ट नै त गर्न पाएन, तपाईँलाई एउटा केही मौका दिन्छु, तपाईँलाई पनि केही क्वेसनहरू होला नि होइन? मैले अघि अफिस रुममा पनि भनेको थिएँ, मैले मात्र कति सोध्ने होइन, तपाईँको पनि केही प्रश्न होला नि आदर्शजीको लागि, केही छ, केही जान्न चाहनुहुन्छ सोध्नुहोस्।
के चाहिँ थाहा छैन होला गरिमालाई भनेर सोचिरहेको छु म चाहिँ।
Come on.
यो मुभी खेल्नलाई चाहिँ के कुराले इन्ट्रेस्टेड गर्यो हजुरलाई?
Wow.
Movie खेल्न पाइरहेको छु भन्ने कुराले नै इन्ट्रेस्टेड गर्यो सबभन्दा पहिला।
Too honest.
क्यारेक्टरसँग प्रब्लम भएन, जस्ट मुभीमा हुन पर्यो भन्ने भयो।
होइन, लाइक यस्तो हो, जस्तै अफकोर्स I like मलाई फोन गर्नुभएको थियो, अनि मेरो थट प्रोसेस चाहिँ के थियो भने maybe they are looking for someone who could write funny dialogues as a assistant writer in the movie भनेर।
Okay
अनि I was very excited किनभने लेख्न पाइन्छ होइन। मलाई जस्ट यो क्यामेरा पछाडि अथवा लाइक फिल्म मेकिङ अलिकति मनपर्छ हेर्न सिक्न होइन, पछाडि बसेर हेर्न पनि पाइयो कसरी खिचिँदो रहेछ, अथवा
okay, ओभरअल फिल्म making मनपर्छ।
उहाँ खिचिरहेको टाइममा पनि वाज भेरी इन्ट्रेस्टेड।
जस्तै अब क्यामेरा पनि, अनि क्यामेरा पनि एक्सपोजर त्यो बुझाउँछन् नि त कि अब त्यो टिन्ट भनेको ब्लूलाई टिन्ट भन्छ क्यामेराको ल्याङ्ग्वेजमा भनेर। मेरो भाइ छ कि एउटा घरतिर, अनि त्यसले एक्सप्लेन गरेर हुन्छ मलाई बेला बेलामा। मैले त्यसलाई जस जितपुरको लोकल बानिया भन्छु कि, हाम्रोतिरको सिसन बानिया हो त्यो होइन, ड्रोन छ त्यसको पनि, जस्ट उतातिर मिस नेपाल हुँदैन, त्यही भएर मात्र ऊ अलिकति जेसुलाई।
ओके, सानोतिनो सिसन बानिया ब्याक परिरहेको।
अनि जस अनि त्यति बेला चाहिँ अब एज अ राइटर मलाई भन्नुहुन्छ हुन्छ नि, असिस्ट गर, लेख, there is a script and go through it, अनि maybe if you see something you can work on, let's know भनेर I hope that होइन।
ओके ओके,
अनि गएँ, अनि त्यसपछि करण सरले के भन्नुभयो भने there is a role for you in the movie. So I was surprised and sad at the same time because I wanted to write होइन।
A okay, लेख्ने भनेर स्क्रिप्ट राइटर
म त घरबाट ओहो म त लेख्छु होइन, ओहो बस्छु म, किनभने लेख्नुको जुन प्रोसेस हुन्छ नि, राति त्यो डाइरेक्टर सरसँग बस्न पाइन्छ होइन, असिस्टेन्ट डाइरेक्टर सरहरूको टिम हुन्छ, त्यसमा जुन डिस्कसन हुन्छ, so that's what standup is all about होइन।
टिममा involvement भयो।
अनि I am very comfortable with that practice कि 2 बजीसम्म बसेर यो एउटा सिन फाइनलाइज केही गरौँ, अथवा अब यो लाइनलाई के गर्ने, अथवा 6 दिन यो एउटा डाइलगलाई दिमागमा राखौँ अनि what would it end up, मतलब त्यसमा मलाई इन्ट्रेस्ट होइन।
के आउला निष्कर्ष?
अनि plus I didn't know act, मतलब मलाई एक्टिङ आउँदैन होइन, सो मलाई आउँथेन त्यति बेला पनि।
ओके,
अनि I tried my best, they help me very much.
As a script writer भएर मात्रै जानुभयो?
होइन गइनँ। सो स्क्रिप्ट राइटरको लागि उहाँले मलाई बोलाउनु नै भएर हिँड्छ, उहाँले मलाई गएको थिएँ होइन।
तपाईँ त त्यो सोचेर जानुभयो नि त, त्यहाँ गएर थाहा भयो। ओके
अनि त्यसपछि भन्नुभयो, अनि त्यसपछि I said कि हुन्छ सर, मलाई प्लिज एकचोटि स्क्रिप्ट हुन्छ भने, अनि हरिहर सरले न्यारेट गर्नुभयो कि यसरी यसरी, उहाँ आफै नै आएर न्यारेट गर्नुभयो किनभने उहाँले नै लेख्नु भएको थियो। सो लेखेको मान्छेबाटको न्यारेसन अलिकति क्लियर नै भयो मेरो लागि, अनि the story sounded good, अनि plus the team look very impressive. अनि डिओपी चाहिँ we knew त्यति बेला कि Kabir Lal sir will be the DOP. अनि चन्द्र पन्त सरको चाहिँ मैले निरहुवा चलल लन्डन भन्ने फिल्म हेरिसकेको थिएँ होइन।
ए
He directed Bhojpuri movie. Dinesh Lal Yadav is a super star, is the only jubilee star in the Bhojpuri film industry, so he has already directed that person होइन। अनि त्यो चाहिँ मेरो लागि अब भोजपुरी मुभी हो, अनि मदर टङ मेरो भोजपुरी हो, अनि he has worked in a lot of Bhojpuri movie projects के पहिला पनि।
हेरिसक्नु भएको थियो पनि।
अनि director sir look very impressive to me. अनि यो मान्छेको छत्र छाया बस्यो भने जस केही न केही चाहिँ सिकिन्छ त्यो टाइम पिरियडमा, अथवा यो टिमसँग ह्याङआउट मात्र पनि गरियो भने केही न केही आफूलाई उपलब्धि नै हुन्छ भन्ने माइन्डसेटबाट मैले सर हेर्नुहोस् मलाई अनेस्टली भन्छु मलाई एक्टिङ आउँदैन होइन।
ए ओके, आउँदैन,
अनि त्यसपछि अब तपाईँहरूले अब के के गरौँ, म कसरी गरौँ, लाइक I want, अब मलाई थाहा छैन होइन। अनि मलाई एक्टिङ आउँछ भनेर म एक्ट पनि गर्न सक्दिनँ, म अलिकति स्टुपिड नै छु यो कुरामा होइन।
अग्री गर्नुहुन्छ?
अनि सरले के भन्नुभयो भने त्यसो भए हामी मुम्बई थियौँ वर्कसपको लागि, अनि चन्द्र सरको अपार्टमेन्टमा निता म्याम हुनुहुन्थ्यो, हरिहर सर हुनुहुन्थ्यो, लक्ष्मी पनि थियो। अनि त्यसपछि उहाँले भन्नुभयो ल तिम्रो स्ट्यान्डअप पर्फर्म गर भनेर भन्नुभयो। अनि I perform 40 minutes in front of 4 people होइन, लाइक 30 मिनट जति मैले पर्फर्म गरेँ होइन। अनि म गरिरहेको थिएँ, they were लाफिङ, अनि चन्द्र सरलाई बोल्दै जाऊ बोल्दै जाऊ बोल्दै जाऊ, अनि then I said कि अब तिमी फिल्ममा यसरी नै बोल्छौ होइन।
ए
सो त्यो चाहिँ वाज अ अलिकति सजिलो कुरा होइन।
Audition.
He prepped well, अनि they made me very comfortable, अनि they made me believe कि I can भनेर।
तपाईँ नै रहन दिनुभयो फिल्ममा।
So eventually we did this movie.
Okay, finally अब Kartik 30
That was my question.
Yeah.
मलाई हेरेर इन कन्क्लुजन सक्यो।
सक्यो। गरिमाजी अरू केही छ तपाईँलाई केही सोध्न मन छ गरिमाजीलाई पर्सनल्ली?
गरिमाजीलाई पर्सनली त केही सोध्न मन छैन। How is BYD?
It's good.
It's good. यही सोध्न मन थियो।
ओके, सो अब हामी गेमको केही फर्मेटहरू छ, I think उहाँलाई त राम्रोसँग थाहा छ होइन, खेलिराख्नु भएको छ कहिलेकाहीँ।
Yes.
So
तू खेल चुकी है बहन।
Yeah.
अरे तू तो खेल गई यार।
आउट अफ कन्टेन्टको सेगमेन्टभित्र केही गेमहरू छन्। अब पहिलो अब हाम्रो गाउँ खाने प्रश्नहरू छन्। So are you ready?
जुन मलाई पनि कुनै आउँदैन, प्रिपरेसन गरेर आउने कुरा भएन।
मलाई आउँछ।
आउँछ ल।
Okay, so तपाईँहरू टिम हो नि त?
या
Yeah, we are a team.
या जरुर, ठिक छ जाउँ।
हम जीत जाएंगे।
गोरी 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 सानानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो, के हो?
गोरी गोरी सानो नानीको
गोरी गोरी सानानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो।
बाँसुरी।
How? Gori Gori it's complete white नै हुन पर्यो कि त्यसको बाहिर कभर।
ए ओके, एकचोटि फेरि भन्नुहोस् त।
गोरी गोरी सानानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो।
बलुन, बलुन भएन,
बलुन त डिफ्रेन्ट डिफ्रेन्ट कलरमा पनि भयो नि त,
It has to be a instrument. The main hook is मुखतिर के छ?
मुखमा लगाएर
ओके, पेट हुन्छ कालो, middle part has to be black.
Logic left मेरो त।
Flute has to be, किनभने लाइक त्यो बाँसको फ्लुटहरू जुन कलर्ड हुँदैन त्यो सेतै हुन्छ क्या।
कम्प्लिट व्हाइट नै कि गरिमाजीले लगाएकै व्हाइट कलर नै भनौँ न।
शङ्ख।
या
ओ या,
नाइस, कस्तो ठ्याक्कै जानुभयो। सो अर्कोमा जाउँ। बुलाकी समय घन्काउने काम, लौ नानी भन मेरो नाम।
बुलाकी समय
घन्काउने काम, लौ नानी भन मेरो नाम।
चुलो, त्यो ढुङ्ग्रो चुलोको।
कसरी? त्यो त फुक्यो नि त, घन्काइयो कि लाइक बजाइयो जस्तो।
ए सरी, बुलाकी समय घन्काउने काम।
घन्काउने काम, लौ नानी भन मेरो नाम।
यस्तो समातेर घन्काउने भने चाहिँ यस्तै समथिङ, घन्टी,
Is right.
Oh nice, ओए ओए ओए,
Wow, so after all team भएपछि त सजिलो भयो होइन?
नाइस।
कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने लात्तले ठोक्छु।
गाडी,
कि मलाई तान,
गाडीलाई तान्न सकिन्छ त?
ए साइकल, साइकल।
बिचरा कहाँ सक्नु अथवा
कि मलाई तान कि तँलाई बोक्छु।
लात्तले कसरी ठोक्छ? साइकलले ठोक्दै ठोक्दैन।
It has to be something abstract भनेको अब्जेक्ट भन्दा पनि त्यो जस्तै हुन्छ नि, कुन रानीले भाँडा माझ्छ भन्दाखेरि खरानी हुन्छ नि, it's that kind of जनरको जस्तो लाग्यो मलाई।
हुन सक्छ, हो सकता है।
एकचोटि फेरि भन्नुहोस् त।
के अरे फेरि क्वेसन के अरे?
कि तँलाई बोक्छु कि मलाई तान, रिस उठ्यो भने लात्तले हान।
कि तँलाई बोक्छु कि मलाई तान, रिस उठ्यो भने
लात्तले
लाताले हान।
फुटबल
हान्छ, उसले चाहिँ हान्छु,
ए
आफूले हान्ने कि उसले हान्ने?
उसले हान्छ। कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने लात्तले ठोक्छु।
तपाईँले स्विच गरिरहनु भएको त यो त अघि कि मलाई बोक भनिरहनु भएको थियो।
जे भए पनि बोक्ने भयो, उसले चाहिँ हामीलाई बोक्छ होइन, कि त हामीले उसलाई तान्न पाइयो होइन। अनि त्यसपछि त्यो पनि भन नि, रिस उठेको बेला उसले घरिघरि ठोक्छ भने
पास्ट
ए ओके,
लात्तले।
पास्ट
जनावर हो यो, डङ्की,
यहाँ जनावरै हो,
कङ्गारू ए
घोडा, घोडा
डङ्की नै हो।
डङ्की ए
डङ्की।
घोडा घोडा donkey same horse and okay.
ए A nice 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 nice.
Wow, दुईजना टिम भएर गरिराख्नु भएको छ। धार्नी न बिसौली दुई हातले उचाली, भन्नुहोस् के हो?
के हो त्यो धार्नी र बिसौली भनेको?
धार्नी भनेको त्यो मेजरिङ युनिट हो।
धार्नी न बिसौली, It means त्यस्तो गरौँ पनि छैन भन्यो क्या। धार्नी भनेको त धेरै वेट भयो नि त, तर दुई हातले उचाल्न पऱ्यो क्या, त्यस्तो गरौँ छैन तर पनि तपाईँ दुई हातले उचालिराख्नु भएको छ।
ए ए ए ए
के छ जुन दुईटा हातले मात्र समातेर उठाउन मिल्छ? Like table,
एउटा हातले उठाउन नमिल्ने।
पर्सनले नै युज गर्छ,
चस्मा। ए नो, त्यस्तो
जसमा एक हातले नि सट्ट नि पार्न सक्यो।
सर्ट।
एक हातले नै उठाउनु मिल्छ सर्ट, ढाड्ने नै मिल्छ।
हो,
सर्ट हो,
सर्ट हो।
I don't know यो हुनसक्छ र एक हातले
कोटहरू जस्तै टाइपको केही होला, लगाउनु लुगा हो।
ढाड्ने नै मिल्छ।
लगाउनेमै पर्छ,
कोट सर्ट त्यस्तै केही बनाउन त्यही हो,
कोट सर्ट त्यस्तै होला हौ, प्यान्ट होला हौ, होइन एउटा हो त।
लगाउनु। यो पनि भयो, बट यहाँ चाहिँ ढाका टोपी छ, त्यो चाहिँ अब कम्पलसरी, बट पेन्ट पनि हुन्छ है, यहाँ पेन्ट पनि हुन्छ।
प्यान्ट हुन्छ।
सो दुइटै एन्सर, नयाँ एन्सर आयो।
ए nice, you found a new answer to the question.
वा, कस्तो एक्सपर्ट भइसक्नु भयो।
Discovery, गरिमा Einstein.
okay, अर्को छ, फल झऱ्यो भुइँभरि, रुख छैन वरिपरि, के हो?
शीतलाई फल भन्न मिल्छ र मिल्दैन होइन?
भुइँभरि झऱ्यो नि त शीत त अब
सिक्ने झरेन त भुइँभरि नै हुन्छ।
फल झऱ्यो वरिपरि, रुख छैन वरिपरि।
लाइक धेरै नै झऱ्यो क्या,
ए त्यो फलफुल बेच्ने ठेला।
कसरी
फल झऱ्यो वरिपरि, रुख छैन कतैभरि।
त्यो त ढलो भने मात्र झर्छ नि, नभए चान्सेस नै रहँदैन, नढाल्न पनि सक्छ नि त, नढाल्न नि सक्छ नि त,
तर हुनसक्छ नि त त्यो, न्यु रोडमा लगेर बेच्न पाइयो भने त खसिहाल्यो भने त अब नगरपालिका आइहाल्छ, त्यसपछि भाग्नुपर्छ अनि खसिहाल्छ नि।
त्यो त जहिले पनि नहुन सक्छ नि।
जहिले हुन्छ त्यो, जाउँ न कहिले ठेला लिएर।
ओके,
ये कट कर दिया जाएगा।
यो चाहिँ कस्तो गाह्रो लाग्यो,
नै जे हुन्छ हाम्रो मजाले जान्छ, कट नगर।
अच्छा के भयो? रुख
यो चाहिँ अलिक गाह्रो लाग्यो है, किनभने फल त के के फल हुन्छ, के के फल हुन्छ।
होइन, सजिलो छ, you can do it. रुख छ,
फल झऱ्यो वरिपरि रुख, फल झऱ्यो भुइँभरि रुख छैन वरिपरि। फल भएपछि त केही दाना दाना नै भयो,
लजिक लेफ्ट। गुच्चा।
गुच्चा झाऱ्यो भने झर्छ, गुच्चा भुइँमै खिलेर बस्छ।
आफै झर्छ, लाइक त्यो समथिङ केही कुरा झर्छ।
मान्छेले चाहिँ झार्दैन, नेचरसँग, नेचर फल नै होइन, नेचरसँग रिलेटेड छ, हाम्रो हातमा
it's a flower, जस्तै फल भन्न मिल्छ त्यसलाई।
पानी पर्यो।
भएन। नजिक पुग्नु भयो,
सिपी मोती।
असिना।
She's right.
ए असिना,
Okay, last one है।
के बनाए बनाए भगवान्ले मलाई, छ्या।
ओ my God, ल लास्टमा जाउँ।
असिना।
लगाउँदा इज्जत खाँदा बेइज्जत, के हो?
लगाउन नि मिल्ने, खान पनि मिल्ने त्यही कुरा।
धेरै कुरा छ यार, धेरै कुराहरू छन्। लगाउँदा इज्जत र खाँदा बेइज्जत हुने।
भनिदिनुहोस् न के के छन् ल।
होइन होइन, भन्दिनँ म, त्यसपछि त स्योर काट्नुपर्छ।
हो, सेन्सर गरौँला न।
होइन होइन, लगाउँदा इज्जत खाँदा बेइज्जत।
बेइज्जत
के लगाउँछ त मान्छेले यार?
के रिलेटेड हो?
यो पनि मान्छेले नै लगाउँछ।
हो।
जुत्ता।
Is right. खाइयो भने त फेरि घोर बेइज्जत भयो नि त।
धन्न खुट्टातिर हेरेछु कि।
यस्तो निहालिराख्नु भएको थियो, अब छेउमा पुगिसक्नु भएको थियो भन्ने नै भएको थियो होइन। सो अब एकअर्कालाई एकछिन नहेर्नु होला दुवैजनाले। सो अब आदर्शजीबाटै जाउँ है।
ओ
गरिमाजीले कतिसम्म आफ्नो होइन को एक्टर त ले चाहिँ के केसम्म लगाएको कतिसम्म नोटिस गर्नुहुन्छ भन्ने कुरा हो। गरिमाजीले कानमा केही लाउनु भएको छ छैन, छ भने कुन कलरको एन्ड के?
मैले हेरिनँ यार त्यसरी त, मैले हात अघि हात मिलाएमा खाँदा she is wearing a earring अनि I have not seen the color, तर looking at her outfit I feel like it's not too flashy of a kind,
okay, but ठ्याक्कै कलर भन्नु न कस्तो होला?
silverish,
silver,
no silver or brown copper type.
Brown? नहेर्नु न, नहेर्नु, अरू पनि छ नि त।
Hair color is this, skin color is that, black.
ल
What goes well with this Garima?
आज मैले के स्टाइल नगरिकन घरबाट जे छ त्यही लगाएर आएको।
नहेर्नु न, नहेर्नु न,
ए देखेकै छैन कि यति कपाल छ।
होइन के पनि नहेर्नु, तपाईँ जस्ट यता हेरेर भन्नुहोस्।
ठिक है, अघि पनि मैले कपाल यसरी नै राखिरहेको थिएँ। अनि प्लस मैं पराई औरतों को वैसे नहीं देखता।
ओ पराई हो तपाईँ,
होइन साथी हो।
होइन मतलब अरे यार इयरिङ थोडी न,
अपनी वालीकै देख लुङ्गा भन्नेवाला हो कि के हो?
होइन होइन त्यस्तो केही पनि होइन। गेस हिन्ट देऊ त एउटा गरिमा, हिन्ट देऊ त।
आउटफिटसँगै म्याच हुन पनि सक्छ।
ग्रिन,
क्या बोल्ता रे, आउटफिट ग्रिन छ या
वाइट
औ मिल्यो। सो
होइन, सिल्भरिस is white नि त, white. Let me see, A that's completely white.
complete white नै छ नि त, सिल्भर मात्र नै भएन नि त। सो एकछिन वेट वेट वेट, एकछिन नहेर्नु, घाँटीमा केही छ कि छैन?
ए मलाई चाहिँ झुम्का होला जस्तो लागेको थियो कि I guess.
लाउनु भएको छ भने के लाउनु भएको छ?
ए भगवान, घाँटीमा केही छैन।
पक्का गरिमाजी भन्नुहोस्।
Think so.
मिल्यो।
ओके, सो हातमा रिङ कति लाउनु भएको छ छैन अथवा
एउटा छ मिडल फिङ्गरमा छ, कुन हातको हो चाहिँ I don't know. It's a curve kind of ring.
चुरा घडी केही छ?
घडी गरिमा doesn't wear when she wears kurta I guess. चुरा ब्याङ्गल होला हद्दै एउटा, नत्र भए I don't know.
Bangle छैन, बट एउटा रिङ चाहिँ छ।
रिङ चाहिँ दुईटा छ।
Okay, I said this one.
okay, So पराई औरतको देख्दिनँ भन्नुभयो कि, सो मलाई तपाईँलाई धेरै धेरै सोध्नै मन लागेन, तपाईँलाई नै सोधेँ होइन।
अघि
सो उहाँको फेसमा कोठी छ कि छैन?
कोठी त हेरेन मैले त।
छ भने कति छ?
छ होला, पक्कै छ,
कति छ त त्यो त मलाई पनि थाहा छैन।
धेरै नै छ होला, कोठी पक्कै छ जस्तो लाग्छ।
छैन, धेरै धेरै छैन,
दुईटा तिनवटा होला, दुईटा होला।
कति छ भनिदिनुहोस् त।
एउटा छ।
सो हातमा घडी चुरा सुरा के लगाउनु भएको छ छैन? अब एउटा त थाहा आमाको बाला बाहेक अरू
त्यो त एउटा त आमाको बाला चाहिँ सधैँ हुन्छ, त्यसको सट्टा दुईटा अर्को नेक्स्ट ह्यान्डमा पनि छ।
के छ? दुइटा
दुईटा त्यस्तै समथिङ काइन्ड अफ ब्याङ्गल्स जस्तै।
रिङहरू केही छ?
रिङ चाहिँ छैन,
रिङ छैन। ओके, जुत्ता कुन कलर?
ब्राउन। अहिले भर्खर जुत्ताको एन्सर मारेको मैले।
सो जुत्ता हेर्नु भएको रहेछ। कानमा के टपहरू लाउनु भएको छ? घाँटीमा सिक्री
कानमा टप चाहिँ घाँटीमा सिक्री चाहिँ पक्कै छैन।
एकपट्टि भए पनि कानमा के लाउनु भएको छ?
एकपट्टि चाहिँ लगाउनु भएको छ।
पक्का हो?
एकपट्टि चाहिँ लगाउनु भएको छ।
देखाइदिनुहोस्।
Do you think Garima?
एकपट्टि लगाउनु भएको छैन?
Do you think?
ए छैन,
So टी सर्ट देखिरहेको छ, टी सर्ट कुन कलर?
रहन्छ। ब्ल्याक होला पक्कै पनि।
पक्कै हो? स्योर
कि ब्ल्याक कि व्हाइट हो? ब्ल्याक होला।
हो? स्योर?
ब्ल्याक हो।
सो एकअर्कालाई मजाले हेर्नुभयो, किन हेराएको भने अब एकअर्काको हामी ड्रइङ गर्न दिँदैछौँ तपाईँहरूलाई होइन। सो that's why एकअर्कालाई मजाले नोटिस गर्नुभयो नि त।
मेरो सबसे लिस्ट ट्यालेन्ट भएको कुरा हो कि यो।
सो अब त्यसै पनि तपाईँ हँसाउनुहुन्छ, अब तपाईँको पिक्चर हेरेर दर्शकहरू
Oh my God.
म ठिक छ, उडाउनु मैलाई मेरै पिक्चर बनाएर।
अझै हाँस्नुहोस्, जसरी नै तपाईँको ड्युटी नै पुरा भइरहेको हुन्छ। एकअर्काको पिक्चर किनकि मजाले हेर्नुभयो नि त, नोटिस भयो नि त राम्रोसँग। सो अब यतिसम्म भएपछि चाहिँ गरिमाजीले त लास्ट टाइम कस्तो राम्रो बनाउनु भएको थियो। Let's see अब योचोटि अब कति लक्की हुनुहुन्छ हाम्रो आदर्श चाहिँ।
मैले बनाएँ।
रेडी? सिरियसली?
के बनायो?
एकछिन एकछिन उहाँले सकेपछि हामी हेरौँ न त। एकदम मेहनत गरेर बनाइराख्नु भएको छ।
ठ्याक्कै गाडीले ठोकेपछि यस्तै हुन्छ मेरो अनुहार, थुथु नहोस् त्यस्तो होइन। Oh my God. And I used to think that I have a good facial structure.
दुजा दुजा भयो,
भ्रम रहेछ मेरो, भ्रम नै हो मनको। जस मैले केही अपराध गरेँ भने टेकु अपराध महाशाखामा यही स्केच दिनु, कहिले भेटिन्न होला म।
फरार सधैँको लागि।
तर she did well eventually.
Okay, Ready?
त्यस्तो होइन हौ, रोक्नु एक सेकेन्ड।
पुरै बडी पनि बनाउँदै हुनुहुन्छ जस्तो छ।
Oh, she sketches, man.
Sketch
You sketch?
Sketch गरेर यस्तो हुन्थ्यो।
होइन, it looks like a person के eventually. It does not look like me, तर it looks like a person के।
यो चाहिँ यतिकै ल मेट्नु नपाउने हो।
नमेट्नु है। ओके, रेडी? होइन, I mean फेरि मन परेन भनेर फेरि नदेखाउने भन्न सक्नुहुन्छ नि त।
ए ए ल ल, यही हो मेरो ट्यालेन्ट तपाईँको यो।
सो रेडी? सो अब उहाँले त हेरिहाल्नु भयो होइन, गरिमाजीलाई देखाइदिनु न तपाईँको पिक्चर।
होइन, गरिमाजीकै पहिला हेरौँ न, उहाँले लास्ट नै राम्रो बनाउनु भएको छ।
ओके, सो उहाँले त हेरिहाल्नु भयो, अडियन्सलाई पनि देखाइदिनुहोस् न त ल।
ओके, भन्नुहोस् त।
वेल,
ऊ जस्तो छैन? छ है, ऊ छ अरे,
Totally totally totally.
So हाम्रो क्यामेरा पर्सनले भनिसक्नुभयो छ भनेर, सो म चाहिँ केही भनिनँ, म चाहिँ यो कुरा हाम्रो अडियन्सलाई चाहिँ भन्न दिन्छु।
छोडिदिएँ।
सो अब पालो रहेको छ। के ओ स्टार,
ओ मान्छे त यस्तो खतरा मान्छे कि
यो त के भन्ने, ओ my
Thank you.
त्यो
God.
गरिमा is a star.
Ganesh भगवान्ले विश्व घुम्ने भनेर शिवजी र पार्वतीजीलाई घुमेर त्यो आफ्नो जुन रेस जित्नुहुन्छ नि, त्यो त्यस्तै गर्नुभयो।
जिते जस्तो गर्नुभयो, दिल भी जित लिया होइन, गेमको रुल्स पनि छैन फलो गरे, बट दिल भी जित लिया के भन्ने छ, के भन्नुहुन्छ?
दिल भी जित लिया।
तर दर्शकहरूलाई यस्तो बनाउनु हुँदैन भन्नुहुन्छ कि अरे वाह भन्नुहुन्छ? अब तपाईँहरू कमेन्ट गर्नुहोस्, भोट कसलाई गर्ने, हाम्रो भोटिङ लाइन खुला छ।
मेरो एउटा भोट यतै गइसक्यो।
हो वाउ नाइस। सो अब हामी लास्ट गेमतर्फ लाग्नेछौँ, विस्पर च्यालेन्ज।
ओके,
सो सुरुमा गरिमाजीले नै हेडफोन लगाउनुहोस्।
Okay,
so यहाँ केही चिटहरू छन्,
जे पाइँदैन भन्नु है।
we will win.
प्लिज। So cheat लिएर अब लिपसिङले बुझाउनुहुन्छ, हाउभाउले बुझाउनुहुन्छ, चिच्याइ चिच्याइ कराएर बुझाउनुहुन्छ, अब त्यो तपाईँमा
त्यति प्रोटेक्टिभ छ यो हेडफोन,
हुनसक्छ।
मेरे को भी मांगता है ये।
हो वा
यो पाइन्न गिफ्टमा।
हो,
म बहिरो हुन्छु, कान नसुनौँ ल हौ।
कमान स्टार्ट गरिहाल्नुहोस् ल,
ओए,
कमान।
फलामको डन्डी, फलामको डन्डी,
फलामको रकेट
फलामको डन्डी,
डन्डी, फलामको डन्डी,
डाइस, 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 डा ई, डा इस,
टाटी गाडी, डा डी डा डाई,
वाह,
डा
फलामको डन्डी डाई
फलामको डन्डी डा इस, डाइस।
डा इस डाइस, फलामको डन्डी डाइस डाइस।
फलामको डाइस, खोल्दा,
खेल्दा
ए हो अझै पत्ता
खेल्दा, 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 खेल्दा,
खेल्या खेल्दा
पर्छ,
बढ्छ
पर्छ,
पर्छ
मुकुट र झन्डा।
मुकुट र
झन्डी, हो नाइस झन्डी।
झन्डा।
Okay next,
next,
एकछिन रोके तपाईँले त्यो फोल्ड गरुन्जेल ननिकाल्नुहोस्, मैले रोकिदिइरहेको छु त्यति सुविधा।
मैले त कान केही सुनिनँ हौ, मैले त
ल तपाईँ रेडी भएपछि भयो, तपाईँलाई कहाँ कम्फर्टेबल।
यो यहाँ राखिदिँदा हुन्छ?
चक्क बोल्यो हो म।
ओके कमान, ल अब
होइन, चुप। तिमीलाई, तिमीलाई सेल रोटी, सेल, सेल पकाउन आउँछ?
तिमीलाई रोग ए सेलरोटी, सेलरोटी पकाउन आउँछ?
नाइस, आउँछ? हो आउँदैन। अर्को नेक्स्ट वान, ल खोलिसक्नु भयो, ल कमान।
खान्छु म,
काँचो
खान्छु, खान्छु। शाहरुख, शाहरुख खान, खान, शाहरुख होइन, खान, खान, खान्छु म
लान्छु शाहरुख खान खान खान्छु म खान्छु म
गम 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 गम,
गम गम खान्छु म गम गम
खान्छु म गम गम, नाच्छु, नाच्छु, नाच्छु,
दाजु नाच्छु
Oh my god,
नाच्छु म।
नाच्छु म छमछम।
अरे भाइ साहब,
बस नेक्स्ट वान।
एकछिन चाहिँ होल्ड गर्दा चाहिँ बन्द गर्दैन, कस्तो चर्को रहेछ कान त।
ल ठिक छ, अब
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला,
कम्प्लिट पढ्नु त होइन, होइन पढ्नु न एकचोटि।
ए not simple simple कान्छीको
सिम्पल सिम्पल कान्छीको,
सिम्पल छैन चाला, सिम्पल सिम्पल कान्छीको
सिम्पल सिम्पल कान्छीको सिम्पल छैन पारा
छैन चाला, चाला,
छाला
चा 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 ला, चाला।
चा चा चाला चाला।
नाइस, अब लास्ट गर्नुहोस् तपाईँ, त्यसपछि
ओके,
म त के
ओके भयो।
तिम्रो कुरा सुनेर म पागल भएँ। तिम्रो कुरा सुनेर म पागल भएँ।
तिम्रो कुरा सुनेर म पागल भएँ।
म पागल।
ओके सो अब पागल भइसक्नुभयो, कुरा नसुनाउनुहोस्, अब उहाँलाई कुरा सुन्न नदिनुहोस् है, अब कुरा सुनेर पागल हुनुभयो नि त, तपाईँको पालो अब।
ये सबै मिलायो हामीले। यस, ओके, अच्छा, ए that's fun.
यो सुन्नु एकछिनमा पागल हुनुहुन्छ यो।
होइन, I like music very much.
हो
Play Pawan सिंहको कुनै गीत न।
यो साह्रो त्यस्तो मनपर्ने गीत छैन यहाँ।
होइन, ए कपिराइट लाग्न सक्छ फेरि।
ए
सो कमन,
अब टोलरेट गर्नु।
एकछिन मारिदिन्छु फेरि भेदभाव गऱ्यो भन्नुहुन्छ। ल ल ल,
गरिमा,
Come on.
I can read lips होइन, सो अलिकति मजाले वर्ड भन ल, louder you don't have to be.
Okay.
Okay okay. त्यो केटीको कपाल मलाई पटक्कै मन परेन।
त्यो केटीको कपाल मलाई मन परेन।
पटक्कै। त्यो केटीको कपाल मलाई पटक्कै मन परेन। प प
त्यो केटीको कपाल मलाई पटक्कै मन परेन।
पटक्कै।
वाह, genius.
Next.
Come on.
मेरो पेन्टमा गोजी छ, त्यो गोजीमा गोजी गोजी छ, त्यो गोजीमा चक्लेट छ।
मेरो प्यान्टमा गोजी छ, त्यो गोजीमा
चक्लेट चक्लेट
चक्लेट।
छ।
मेरो प्यान्टमा गोजी छ, त्यो गोजीमा चक्लेट छ।
सरको आवाज आउँदो रहेछ छि।
ल, कम अन.
के अरे?
मिल्यो मिल्यो,
ओके, अर्को मिलो। नाइस।
के गर्दो रहेछ अरे तिमीले केही भन्यौ कि भर्खरै? मैले त्यो नि
चर्को आवाज आउँदो रहेछ।
सुने होइन।
ल ल, ठिक छ।
मसँग घुम्न जान्छौ?
मसँग घुम्न जान्छौ?
जान्छौ पराई औरत के साथ में घूमना?
नहीं जाऊँगी। मेरो बिरालोलाई छुने होइन।
मेरो
मेरो बिरालोलाई छुने होइन।
एकछिन फेरि भन्नु त।
मेरो बिरालोलाई
मेरो बिरालोलाई,
लाई मेरो बिरालोलाई छुने होइन।
मेरो बिरालोलाई छुने होइन।
यस।
नाइस. Come on. ल अर्को।
चर्को आवाज आउँदो रहेछ क्या। दुईटा होला। जिन्दगी जिन्दगी जिन्दगी
जिन्दगी जिन्दगी घाम घाम छाया
घाम छाया तिम्रै
तिमी
तिम्रै तिम्रै
तिमी तिम्रै
लाग्छ
तिमी तिम्रै लागि।
तिम्रै मात्र। दुईटा भन्यौ नि, लास्टको भन त।
से the word.
जिन्दगी घाम छाया तिम्रै लाग्छ माया।
जिन्दगी घाम छाया तिमी तिम्रो लागि माया, तिमीलाई माया,
तिम्रै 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 लाग्छ।
तिम्रै माया। ए जिन्दगी घाम छाया तिम्रै लाग्छ माया।
यस।
Oh, nice, nice, nice. Last one, last one. Okay.
ए तिम्रो ठुलो टाउकोमा, तिम्रो ठुलो टाउकोमा सानो सानो जुम्रा छैन?
तिम्रो तिम्रो
ठुलो ठुलो
एन्टायर सबै पुरै भन न।
तिम्रो ठुलो टाउकोमा सानो सानो जुम्रा छैन?
तिम्रो ठुलो पसलमा
टाउकोमा।
तिम्रो ठुलो टाउकोमा सानो सानो जुम्रा छैन।
यस।
नाइस. ओके, सो यति भन्दै आजको हाम्रो आउट अफ कन्टेन्टको केही सेगमेन्ट सकिएका
सकिएको छ।
सरी।
छन्। सो अब आउट अफ कन्टेन्ट हामी त्यो गेम जोनमा हुँदा एकदम बाहरवाली पराई औरतवाला आइरहेको थियो।
बिर्स्यो।
सो घरवाली छिन् कि छैनन्? I mean घरमै नल्याए पनि हुनेवाला कोही माथि त्यो छाप देखिसक्नु भएको छ छैन?
हुनेवाला घरवाली।
ड्रिम गर्लसँग म्याच हुने त्यो क्वालिटिजहरू देखिसक्नु भएको छैन, छ छैन?
यस्तो क्वेसनहरू एन्सर नगर्न नि पाइन्छ होइन?
पाइन्छ, बट दर्शक जान्न चाहन्छन्।
दर्शक होइन, अमिषाजी जान चाहनुहुन्छ।
चाहँदैनन्।
इभन मैले पनि गएर भिडियो हेरेँ भने सो म पनि दर्शक हुन सक्छु नि त।
दर्शकलाई त्यस्तो धेरै इन्ट्रेस्ट हुँदैन नि कि लाइक हु is dating हु भनेर।
किन र? ओके,
अमिषाजीलाई चासो लागेको हो क्या आदर्शजी, क्लियर पारिदिनु।
म हजुरलाई भनिदिन्छु।
होइन, अब म भन्दा पनि हाम्रो दर्शकहरूको छ भने इफ तपाईँलाई मन छ भने it means ओके, येल्लो येल्लो जोन हो कि भन्न खोज्दै थिएँ, बट रेडमै पुऱ्याइदिनु भयो छैन।
अनि छैन त्यस्तो केही पनि। हजुर,
गरिमाजी रेड थियो है तपाईँको, ग्रिन भयो?
रेडै हो म त।
रेडै हो,
होइन, मलाई खासै यो हरियाली फाप्दो रहेछ जस्तो लाग्यो।
भाब्नु रहेनछ भनिरहनु भएको थियो नि त, कसैले मलाई प्रपोज नै गर्दैन। I think त्यो इन्टरभ्यू हेरेपछि चाहिँ तपाईँलाई प्रपोजको चाहिँ
त्यो पनि त्यो हेरेर नै आएन क्या, त्यो हेरेर नै आएन क्या।
झुट झुट झुट। प्रपोज गरेकोहरूको मेसेज रिक्वेस्ट रिप्लाई पनि त गर्नु पऱ्यो नि त।
ओ यामजी, तपाईँ पनि त्यो रिक्वेस्टमा पर्नु भएको छ?
होइन होइन, त्यस्तो है
ए
ए
प्लिज ल। मैले उहाँलाई फलो गर्ने बित्तिकै उहाँले मलाई फलो गर्नुभयो।
ओ नाइस। सो
हामी साथी हो नि एकदम राम्रो। पछि गएर ठुल्ठुलो कलाकार भइहाल्यो भने हेर न कस्तो हुन्छ।
के गरिमाजी त्यसो भए कि पछि पछि लाग्नेलाई गरिमाजीले भाउ नदिनु हुने हो?
You will see our real bonding रे क्या।
होइन, गरिमा is already a lot in a good space कि उहाँले चाहनुभयो भने अहिले नै भाउ नदिन मिल्छ, तर she is not that kind of person at all, so I don't think eventually त्यो कुराहरूले असर पार्छ भनेर।
त्यसो भाउ दिँदिनँ, अब आउँदै आउँदैन, नआएपछि कसरी भाउ दिनु
उहाँले भन्न खोज्दै हुनुहुन्छ
दुःख त।
उहाँले अब
रिक्वेस्टमै पेन्डिङ हुँदो रहेछ नि त। सो रिक्वेस्ट चाहिँ उयो गर्नु होला नि छिटै छिटै।
होइन, म त्यस्तो लाइक सोसियल मिडियावालामा म विश्वास गर्दिनँ।
होइन, like she is a celebrity अनि a lot
जस्ट मसँग अगाडि आउनु पर्यो, बोल्नु पर्यो, कुराकानी गर्नु पर्यो, मनको कुरा क्लियरली गरिदिनु पर्यो। त्यो कुरालाई बल्ल अब मान्छे अगाडि हेर्दा हेर्दै त सरासर झुट बोलिरहेको हुन्छ, अब सोसियल मिडियामा म कसरी पत्याउँ?
बोल्ने दे बेचाराको तकलिफ हुई।
भन्नुहोस् प्लिज कन्टिन्यू,
त्यही हो कुरा।
अरू छैन भन्ने भयो होइन? सो
अहिले चाहिँ हामी दुवैजनाले मिलेर ह्रस्व दिर्घलाई डेट गरिरहेछौँ है।
यस,
ओ Nice nice,
So it's
जुन कार्तिक 30 गते
एकदम
a love quadrilateral.
छोरछोरी पनि आउँदैछ।
I don't know how many sides it has, तर all the dots are connecting very well and the angles are good.
Good.
okay
So if you want to find the value of x, please come to the cinema.
Wow.
आउन सक्नुहुन्छ। सो कपी पेस्ट कि त्यही भन्न चाहनुहुन्छ?
सरल भाषामा भन्न चाहन्छु एकचोटि दर्शकहरूलाई, दर्शकहरूको माया साथ सपोर्टले आज तेस्रो मुभीसम्मको यात्रामा आइसकेको छु। मलाई यो जुन विश्वास गरेर टिमले मलाई यो काम दिनुभयो त्यसको लागि म एकदम धेरै धेरै थ्याङ्कफुल छु। हाम्रो सबैजनाको मिहिनेत, मैले अस्ति हाम्रो सबैजना आर्टिस्टहरू भएको पोस्टर हेर्दाखेरि हामी 17 जना रहेछौँ। हामी सबैजना 17 जनाको तल माथि केही पनि छैन, सबैजनाले आफ्नो पार्ट बेस्ट गर्नुभएको छ। एकदम होपफुल पनि सबैजना टिम छौँ हामी फिल्मदेखि। सो जुन हिसाबको हाइप क्रिएट भइरहेको छ यसले हामीलाई पनि एकदम होप जागेको छ। नयाँ नयाँ कलाकारहरू डेब्यू गरिरहेको छौँ, अवसर खोजिरहेको मान्छेहरूले काम गर्न पाइरहेको छौँ होइन। सो यो प्रोजेक्टले धेरैलाई, धेरैजनाको घरमा धेरै खुसियाली दिनुभएको छ र I hope दर्शकहरूलाई पनि फिल्म हेरेर आएपछि मुभी त खतरा थियो भन्ने आभास दिलाउँछ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो कुरालाई ट्रस्ट गरेर एकचोटि हलसम्म आइदिनु होला। कार्तिक 30 गते हाम्रो मुभी रिलिज हुँदैछ ह्रस्व दिर्घ। एकचोटि हेर्नु होला, हेरेर अनि प्रतिक्रिया त्यसपछि दिनु होला, तर एकचोटि हेर्न चाहिँ अवश्य हेर्नु होला भन्न चाहन्छु
ओके, गरिमा र आदर्श मात्र ह्रस्व दिर्घको प्रेममा होइन, सबै पर्नुहुन्छ है हेर्नुभयो भने होइन, सबैजना ह्रस्व दिर्घको प्रेममा मजासँगले पर्नुहुन्छ भन्ने भयो।
सबैजना। यस,
So thank you so much यो समयको लागि विशेष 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 धन्यवाद। र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
thank you. दर्शकहरूको हात रहिरहोस् ह्रस्व दिर्घमाथि पनि, हाम्रो शिरमाथि पनि। आदर्शजीसँग पहिलोचोटि यसरी इन्टरभ्यू गर्दाखेरि एकदम खुसी लाग्यो।
How sweet, कस्तो मजाले बोल्नुहुन्छ।
साथसाथै हामीलाई यहाँ आएर हाम्रो कुराहरू गर्न दिन, यसरी रमाइलो रमाइलो गेम खेलाएर केही टाइम भए पनि एकदम फ्रेस फिल गराउनु भयो, त्यसको लागि हजुरलाई अमिषाजी, साथसाथै सूत्र टिभी हेर्नुहुने र सूत्र टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई, सूत्र टिभीलाई र सूत्र टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई समग्र रूपमा धन्यवाद दिन चाहन्छु।
दर्शकलाई छ कि जाँदा जाँदै भन्न मन थियो, बोल्नै दिएन भन्ने नरहोस् न होइन?
होइन होइन, I am not quite good at मतलब त्यो म thank you भन्न चाहन्छु सबै नैजनालाई। अनि जस अब पहिल्यैदेखि जसले पनि स्ट्यान्डअप हेरेर अनि लाइक I don't मतलब मलाई लाग्दैन कि म त्यस्तो राम्रो आर्टिस्ट हो भनेर होइन।
Don't say that, तिम्रो फ्यानै छ।
ओके, thank you. मलाई जस्ट होइन, म ठिक I am a good standup comic जस्तो चाहिँ लाग्छ, तर like to be an artist अहिले बहुत समय लाग्छ होइन, धेरै नै कुराहरू सिक्न बाँकी छ।
ओ वाह,
अनि प्लस त्यो अब त्यो ट्याग पनि होइन, टाइटल पनि होइन, it's a feeling जस्तो कुरा हो होइन। अनि त्यो बिस्तारै त्यो आफ्नो काम राम्रो हुँदै जाँदा, सिक्दै जाँदा बेटर फिल हुँदै जान्छ to call yourself that eventually पनि होइन।
okay
So before getting there or being worthy enough of being in that role or that character, thank you भन्न चाहन्छु for trusting in me, अनि for people who are seeing and appreciating, for believing कि लाइक यसले केही इफोर्ट लगाएको छ यसमा अनि यसले गरेछ यो कुरा भनेर।
okay,
अनि टु the team एकदमै राम्रो, the best comfortable scenario, जस्तै दुःख नगरिकन पहिलो फिल्म सक्यो के, बहुत रेयर हो कि यो, जस केही मलाई सङ्कोच छैन कि जिन्दगीमा
ओके, जस्तो थियो जुरुक्क त्यही उयसमा फर्ममा राखिदिनु भएको छ।
ढिलो फिल्म पाइयो अथवा यो त्यो होइन, यसरी नै पाउन पर्ने हो जिन्दगीमा, जस पहिलो डेब्यू मुभी होइन।
अह अह
अनि मेरो लागि त अब जस अलिकति इमोसनल नभइकन आफ्नो भोइसलाई रिजिड राखेर भन्न प्रयास गर्ने हो भने चाहिँ अब मेरो डेब्यू मुभी थियो होइन। अनि म मुम्बई कहिले पनि गएको छैन क्या होइन।
ओके।
अनि त्यसपछि म इन्टरनेसनल फ्लाइट पनि चढाएको छैन कि कहिले पनि होइन।
ओ,
अनि म पहिलोचोटि मुम्बईको फ्लाइट चढ्दाखेरि चाहिँ मलाई बहुत खुसी लागेको थियो, किनभने म आफैले मुम्बई जानु पऱ्यो भने I would never allow myself to buy me a flight ticket होइन।
मुभीले गरेर त्यो पनि।
अनि that was given, that was not even asked for होइन।
अह
त्यो एकदमै राम्रो कुरा थियो। त्यसपछि हामी त्यहाँ गयौँ होइन। अनि त्यसपछि एकजना रमेश दाई हुनुहुन्छ होइन, रमेश दाई he works with Harihar sir in his office होइन।
ओके।
अनि उहाँसँग एकदमै राम्रो बन्डिङ भयो, युज टु टक होइन, डिस्कस कि दाई मेरो यो डाइलग छ, मलाई रिहर्सल गराइदिनु न। अनि त्यसपछि we used to do that के त्यति बेला रुमहरूमा होइन। अनि त्यसपछि the shoot happen in Hyderabad होइन।
okay. अह
The first take, पहिलो दिनको सुटको मुहुर्त चाहिँ रामोजी फिल्म स्टुडियोमा थियो, which is the biggest film studio in the world. अनि त्यो मेरो लागि बहुतै ठुलो होइन, just lucky, it has to be luck के, it just cannot happen यसै
ठुलो कुरा थियो।
दुईजना छौँ तर उहाँ पुग्नुभयो, म पुग्न पाइनँ क्या।
होइन। लाइक त्यस्तो नभन न, तिमी मेरो मनमा थियौ, तिमी पनि थियौ रामोजीमा होइन।
सो सँगै लिएर गएँ होइन,
त्यस्तो नराम्रो लागेको मलाई एक्कासी होइन।
क्या खुसी भएर भने।
अनि I didn't know के त्यो मतलब त्यो स्टुडियोभित्र छिर्दा नि, because I don't know Hyderabad नि त, मलाई थाहा होइन नि त। मैले रामोजी फिल्म स्टुडियो पढाएको छु कि सबसे ठुलो स्टुडियो, भित्र छिरिसक्यो गाडी, मलाई थाहा छैन त्यो रामोजी फिल्म स्टुडियो भनेर।
थाहा छैन।
सुट सक्यो, दिनको एन्डमा थाहा भइरह ओ रामोजी स्टुडियो, कसैले भनेर बाहुबलीको सुट उता। I was like oh my god, यो त बहुतै ग्रेटफुल हुनपर्छ म लाइफसँग यो कुरा भएको कुराले गर्दाखेरि।
त्यहाँ भएको। अँ अह
अनि त्यसपछि the most यो चाहिँ अब अलिक पर्सनलै छ तर म भनिदिन्छु, त्यस्तो के नै अब जे थाहा नै छ सबैलाई सबै कुराहरू होइन। So my dad passed away in Chitwan होइन। अनि मुभीको सेकेन्ड हाफको स्केड्युल चाहिँ चितवनमा भयो क्या। So we stayed in Chitwan for 30 days. So Chitwan is the city where I felt like I do not, मतलब I am the person who has the least strength in the entire world जस्तो लाग्यो क्या मलाई। त्यति कमजोर चाहिँ मैले कहीँ पनि फिल गरेको छैन क्या जो संसारको कुनै पनि कुरामा, किनभने it happen there, त्यति बेला भएको थियो।
त्यो ठाउँमा फिल गर्नुभयो।
अनि त्यो मुमेन्टलाई मोमेन्टरी भनौँ न। अनि त्यसपछि I had been to Chitwan a lot of times, a lot of times, a lot of times होइन। अनि यो मुभी गर्दाखेरि चाहिँ चितवन लामो समय बसियो होइन।
बस्नुभयो।
अनि धेरै नै थेरापेटिक फिल भयो क्या मलाई।
ए, त्यही ठाउँमै गएर।
अनि I used to say to Vishal दाई हुन्छ नि, विशाल दाईसँग स्कुटरमा, त्यो विशाल दाई चितवन बस्नुहुन्थ्यो होइन। अनि सेटहरूमा नि विशाल दाई आउनुहुन्थ्यो। Vishal Gautam is stand-up comic, you might know, you should know जस्तो लाग्छ मलाई, is a very good comic.
yeah Vishal अह
अनि विशाल दाई सेटहरूमा आउनुहुन्थ्यो होइन। मैले जस्ट डाइलग दाई मेरो यो छ डिस्कसहरू गर्थेँ। अनि I told him त्यति बेला स्कुटरको पछाडिबाट कि I feel very confident in this air after the long time because the last breathe might, मतलब अन्तिम सास चाहिँ यहीँ फेर्नु भएको थियो बाबाले। त्यही भएर चाहिँ मलाई धेरै समयपछि धेरै नै अलिकति कन्फिडेन्ट फिल भइरहेछ जीवनमा।
ड्याडले ओके।
I can feel like कि okay, I can improve, I can do, I can try. नत्र भए त्योभन्दा अगाडि चाहिँ म सक्दिनँ एक्टिङ जस्तो नै अलिअलि फिलिङ थियो।
होपलेस भइसकेको थियो।
होपलेस भन्दा नि, see, you know what you can do and what you cannot होइन। अनि त्यसपछि you know कि यो कुरा चाहिँ त्यति राम्ररी आउँदैन भने you're gonna put in all of the effort होइन।
आउँदैन।
तर अलिकति आफ्नो भित्रबाट मोटिभेसन आयो भने त्यो इफोर्ट अलिकति बेटर भएर जान्छ नि त। अनि प्लस टिम पनि त्यस्तो राम्रो हेल्पफुल भइदियो भने चाहिँ एभ्रिथिङ एड्स अप, अनि धेरै नै ब्युटिफुल हुन्छ त्यो एक्सपिरियन्स होइन। We met, I got to talk to Gaurav Pahadi, हाम्रो गौरव पहाडी,
उहाँको बुवा,
गौरव पहाडी।
उहाँको ठुलो, no, he's the bigger brother I guess.
ठुलो बुवा, ठुलो बुवा
अनि मलाई चाहिँ त्यही भन्नुभएको थियो, मैले चाहिँ पहिलो इन्सिडेन्टमा
हो कि जस्तो लाग्यो मलाई, ठुलो बुवा हो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यस्तै
I Vishal, sorry sorry sorry, I'm so sorry, his name is Vishal Pahadi होइन। विशाल पहाडी सरसँग I got to meet होइन। अनि त्यसपछि his face was very similar to Gaurav Pahadi दाई अनि सौरभ पहाडी दाई होइन। अनि सौरभ पहाडी दाईसँग चाहिँ मैले धेरै पहिला माइक ड्रप भन्ने एउटा इभेन्टमा काम गरेको थिएँ। अनि I went to Gaurav Pahadi sir, नारायणीको, जस नारायणी खोलाको ठ्याक्कै यता हाम्रो सेट थियो त्यहाँ होइन। त्यति बेला सुटहरू भइरहेको थियो त्यही चितवनको लोकेसनहरूमा। अनि म सरनिर गएँ। अनि त्यसपछि मैले भने, नमस्ते सर, जस हजुर गौरव दाईको बुवा हुनुहुन्छ होइन भनेर भन्नुभयो कि। अनि त्यसपछि अनि he said कि यो कुन कुरा गर्ने तरिका हो तिम्रो, म दाई हो उहाँको, जुन चाहिँ उहाँ होइन कि, तर म डराएँ कि लास्टै।
ए
अनि so he was basically kidding with me होइन। अनि म लास्टै डराएँ। अनि म पर गएर उभिएँ कि। अनि त्यसपछि I asked निता म्यामलाई सोधेँ कि मैले कसलाई, म एकदमै एङ्सियस भएँ क्या त्यसपछि, ओ my God मैले के गरिदिएँ, he felt bad भनेर, ठुलो मिस्टेक गरिदिएँ मैले, बोल्नै नजानुपर्ने थियो, नमस्ते गर्नुपर्ने थियो, किन बोल्नुपर्छ केही, why do you need to have, जस्तै मैले उहाँको त्यो he did recently, he did a स्वप्न सुमनको सङ नि त, कि झरीको रातमा, he is in that song नि त, त्यो लेडीसँग जाँदाखेरि त्यो पानीमा मजाले गर्ने, अनि I saw that recently एकदमै, अनि त्यो गीत एकदमै सुन्थेँ म, अनि त्यो त हाम्रो जेनेरेसनको गीत भयो, but seeing him in that song made me so happy के, मतलब कस्तो राम्रो त्यो एनालोजी हो कि लाइक एउटा हस्बेन्ड छ एउटा वाइफ छ, अनि the wife is like, the story was so good के, like the wife is like कि मेरो बुढालाई अलिकति बाइकले हानेर गयो, अनि she cares a lot and the husband happens to be very care free के, त्यसपछि गएर पानीमा भिजी सिजी दिने, अनि that was very blissful होइन।
मैले ठुलो मिस्टेक गरेँ भन्यो भने आफैलाई क्वेसन गरिराख्नु भयो। ए त्यो जेनेरेसन। ए ओके,
अनि अलिकति जस, अनि त्यसपछि when the shoot ended I went to him, अनि he said कि जस तिमीले भनेको ठिक थियो, तर I was just kidding with you. अनि लाइक सर हो सर यस्तो नगर्नु सर, सा इधर जान निकल रही इधर बच्चे की जान ले गए।
जानै गई मेरी त जानै निकल गई भन्ने।
त्यस्तो त्यो कुराहरू चाहिँ एकदमै रमाइलो भयो।
जस ओभरअल फिल्मको माहौल, जुन माहौलमा हामीले फिल्म गऱ्यौँ, जुन इन्भाइरोमेन्टमा हामीले फिल्म गऱ्यौँ, हामीसँग धेरै है, अझ मसँग चाहिँ अलमोस्ट एकजना ब्रह्मानन्दम सर चाहिँ हुनुहुँदैन, नत्र अलमोस्ट साउथ इन्डियन कलाकारहरू पनि सबैजनासँग स्क्रिन सेयर गरेको छु क्या मैले। उहाँहरू एकदम हम्बल, काम गर्दाखेरि पनि उहाँहरूले गाइडेन्स दिने क्या हामीलाई, तँ ऐसा कर बेटा, तँ ऐसा कर बेटा भन्ने क्या। त्यो हम्बलनेस देखेर कबिरलाल सर जस्तो मान्छे हामीसँग आएर कस्तो फ्रेङ्कली बस्दिने होइन, यस्तो गरेँ, मेरो एक्सपिरियन्स यस्तो थियो, यो फिल्ममा यो एक्सपिरियन्स थियो, ताल यस्तो थियो भन्ने, लाइक त्यो कुराहरूले गर्दाखेरि चाहिँ एकदम पोजिटिभ माहौलमा हामीले काम गर्न पायौँ। त्यही भएर सायद सबैजनाको काम उत्कृष्ट नै निस्केर आएको छ जस्तो लाग्छ मलाई।
अनि plus the patience Nita Dhungana ma'am has, that is a lot a lot a lot to be appreciated के।
Next level.
यस,
लाइक त्यो सी डेट्सहरू जस्तै अब इन्डियाको एक्टरहरू उहाँहरू भइसकेपछि होइन, they are already very busy with their work होइन, अनि डेट्सहरू अलाइन नहुँदाखेरि होइन, because एउटा फ्रेममा if there are couple of characters सबैको डेट्स मिलेर आउनुपर्छ होइन, अनि त्यसरी चाहिँ सुटहरू eventually they had to be delayed बिच बिचमा होइन, अनि त्यसपछि चितवनको स्केड्युल हुँदाखेरि Gajni sir like Prakash Rawat sir has to come from there होइन, अनि त्यो कुराहरू हुँदाखेरि चाहिँ बहुतै धैर्य चाहिन्छ त्यसमा।
मिल्न पर्यो, मिलाउने
जस्ट त्यो स्किल सेट अनि भन्छन् नि मान्छेले अब लगानी छ, it's not just about that.
लगानी मात्र भएन।
त्यो दिनभरि आफ्नो सेटमा बसेर अनि आँखा अगाडि देख्नु कि यति खर्च भइरहेछ, अनि इभेन्चुअली या
त्यो पनि फेरि साथसाथै आफू पनि एक्टिङ गर्नु छ क्या, फेरि आफू पनि त्यो जोनबाट बाहिर गएर त्यो क्यारेक्टरमा
या।
अनि एक्टर त निताजी त Last नै, मैले जस्ट मोनिटर एक सेकेन्ड पनि छोडाएन होइन क्या, निताजीको जति सिन भएको छ नि सबै सिनमा मैले जस्ट डाइरेक्टर सरको पछाडि बसेर मोनिटर हेरिरहेको छु कि सी लुक्स त्यो breath catching in the movie, she looks very beautiful.
डुबेर एक्टिङ गर्नु छ। This is very brilliant actor.
भनेपछि यति धेरै मेहनत भएपछि निता म्यामकै लागि प्लस यो टिमकै लागि नै हामीले हेर्नुपर्छ भन्यो भने साउथको एक्टरहरूसँग तपाईँहरूले चाहिँ स्क्रिन सेयर गर्न पाउनु भएछ होइन? सो के चाहिँ सिक्नुभयो साउथको एक्टर्सहरूबाट, के चाहिँ डिफ्रेन्ट हुँदो रहेछ, के चाहिँ तपाईँलाई पनि त्यो गेन गर्न मन लाग्यो क्या आफ्नो लागि, उहाँहरूको यो नेचर चाहिँ ममा पनि भयो हुन्थ्यो भन्ने?
हम्बलनेस, आफू जुन ठाउँमा पुगे पनि घमण्डले चाहिँ आफूमाथि बास गर्न चाहिँ दिनु हुँदो रहेछ। जहिले पनि फलेको वृक्ष चाहिँ नुगेकै हुन्छ, त्यो नुगेको पनि देखियो। सो त्यो कुरा चाहिँ एकदम पोजिटिभ कुरा लाग्यो। लाइक सबैजना टिमसँगै they were very comfortable
So अन्तिममा अब लास्टचोटि तपाईँहरूलाई अन्तिम मौका दिएँ मैले, के छ अन्तिममा?
अमिषा जी, हम अपने कहे चाहतनी कि देखी बहुत बहुत धन्यवाद, अपने बोलैनी अपन इंटरव्यू में हमने बैठनी सन, बातचीत भइल, हौ कान में हौ लगा के भी भइल,
ओके।
भइल।
है चिल्लात रहे हाँ ना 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 करके
आप भी चिल्लाते रहना।
हम चिल्लात रहनी, त एकदम राम्रो फिल भयो। अनि so we want to say कि कार्तिक 30 हामी भेटौँ, जीवनको यो ह्रस्व दीर्घलाई हेरौँ
यस, भेटौँला हलहरूमा, हेरौँ
वाह।
होइन। बच्चा बेलादेखि एकदमै नबुझिएको कुरा हो ह्रस्व दीर्घ हो, त्यही भएर मलाई के लाग्छ भने बच्चा बेला मैले ध्यान दिएर ह्रस्व दीर्घ हेरे भए नेपालीमा त 90 ढुक्कै आउँथ्यो, त्यही भएर यो जीवनको ह्रस्व दीर्घ पनि हामीले हेर्न जरुरी छ।
कुरा हो। अझै कन्फ्युज हुन्छु म। हुन्थ्यो पर्छ। यस,
अनि it's a entertaining movie, सो
हन्ड्रेडै आउँछ अब चाहिँ।
सबै प्याकेज छ, कम्प्लिट प्याकेज छ, बालबच्चा सबैले हेर्नु मिल्छ, एकदम फ्यामिली ड्रामा हो, फ्यामिलीहरूसँग बसेर हेर्नु मिल्ने छ, त्यस्तो हुन्छ नि एकदम गुड सिन्सहरू छ।
सहपरिवार साथ
त्यसले गर्दाखेरि सबैजना फ्यामिलीहरू मिलेर आउनु होला हलसम्म, हेर्नु होला भन्न चाहन्छौँ।
Okay.
it's a nice movie, please give it a benefit of doubt चाहिँ म भन्छु होइन। एक it's worth a watch, like I entertaining चाहिँ हुन्छ होला, मलाई चाहिँ हेर्न मन छ, मलाई त किनभने म त लिन्छु,
हुन्छ मन छ, एउटा टिकट त लिने भइसक्नु पर्सनल।
पर्सनली आफै
तिमी पनि ल्याऊ ल।
अनि त्यसरी I would not look stupid alone के टु टेक आफ्नै मुभीको टिकट।
ल त्यो मैले गरिसकेको छु, सबैले गर्छ। लाइक आफूले हेर्नको लागि आफ्नै टिकट खर्च गरेर जाने हो, कसले हलबाट फ्रीमा छिराइदिन्छ? छिर्दैन। म यही फिल्मको हिरोइन हो भने पनि टिकट काटेर जानुपर्छ।
हो होइन, त्यो पास पाइन्छ नि त, मैले त माग्ने गरेको छु नि त।
हो, त्यो पास चाहिँ मलाई थाहा छैन,
म धनी छैन नि त त्यस्तो।
तर टिकट काटेरै हेर्न गएको। धनी 300 रुपियाँको टिकट काट्ने धनी र गरिब हुन्छ त्यस्तो हुँदैन। मन हुनपर्छ।
यो गरिब दोस्तलाई के दिन चाहनुहुन्छ?
तिमीलाई थाहा छैन,
मन म यतो ठुलो
गरिब दोस्तलाई के दिन चाहनुहुन्छ तपाईँ?
दुइटा काट्न त।
म आदर्शजीलाई म ठुलो मन दिन चाहन्छु पहिला सुरु।
ओए मन ठुलै छ मेरो,
अनि why differentiate धनी गरिब किन भन्नु पर्यो त्यो?
मान्छे मात्रै चुइँ। होइन, जस्ट क्या, I was just kidding about it.
भयो, इन्ड गरिदिउँ, भयो। धन्यवाद दर्शकहरू।
Thank you.